अनि यो वचनहरू चाहिँ तयारी गरिराख्दाखेरि चाहिँ हाम्रो जीवनको बत्ती चाहिँ के हो त भन्ने विषयमा मैले लिएर आएको छु। हाम्रो जीवनको बत्ती चाहिँ के हो त? तपाईँहरूलाई के जस्तो लाग्छ? हाम्रो जीवनको बत्ती चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो जीवनको बत्ती चाहिँ, हाम्रो शरीरको बत्ती चाहिँ के हो त? हाम्रो आँखा हो है। हामीले आँखाले सबै कुराहरू देख्छौँ, छर्लङ्ग देख्छौँ। हामी यहाँनिर हामीलाई केही कुराहरू नदेख्नु भने के हुन्छ त? अन्धकारमय हुन्छ। हामीलाई त्यहाँनिर के हुन्छ, कसो हुन्छ हामीलाई थाहा हुँदैन थियो है। अनि यो वचनहरू बोल्नुभन्दा अगाडि अनि यहाँनिर मलाई प्रार्थनामा साथ दिनुहुने अनिल भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले निकालिसक्नुभयो होला मत्तीको पुस्तक तपाईँहरूले निकालिसक्नुभयो होला। मत्ती 6:22 चाहिँ के लेखेको छ भन्दाखेरि यहाँनिर चाहिँ आँखा शरीरको बत्ती हो भनेर सुरुमै भनिएको छ है। अनि आँखा चाहिँ के रहेछ त? हाम्रो बत्ती रहेछ। अनि हामीले यो बत्तीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? जोगाउनु पर्ने हो कि यो बत्तीलाई हामीले जताततै फ्याल्नु पर्ने कुराहरू हो? त्यो चाहिँ तपाईँ अनि ममा भर पर्ने कुराहरू हुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो आँखामा तपाईँहरूलाई थाहा छ नि है, सानो आँखामा माटोहरू थोरै पस्दा पनि हामीलाई पुरा बिजाउँछ। अनि त्यसलाई चाहिँ हामी कोटा कोटा गर्छौँ, त्यो ननिक्लिन्जेलसम्म चाहिँ हामीले के गर्छौँ त? त्यसलाई चाहिँ हाम्रो हात चाहिँ कहाँ जान्छ त? आँखामा नै गइरहेको हुन्छ। अनि हामीलाई अलिकति केही बिजायो भने अनि अलिकति केही पर्यो भने पनि धेरै मात्रामा हामीलाई आँखामा चाहिँ धेरै मात्रामा हामीलाई कति धेरै गाह्रो हुन्छ है। कत्रो मुढाना पसेको जत्तिकै हाम्रो सानो छिटा पस्यो भने पनि हामीलाई चाहिँ के हुन्छ त? त्यस्तो हुन्छ, अनुभव हुन्छ। तपाईँहरूलाई हुन्छ कि हुँदैन? हुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो आँखाहरूलाई चाहिँ कसरी जोगाउनु पर्ने कुराहरू चाहिँ यहाँनिर मैले थोरै लिएर आएको छु है। हामीले आँखाले धेरै चिजहरू हेर्छौँ। अनि त्यहाँदेखि हामीलाई बजारमा हामी गयौँ भने होइन, त्यहाँ दोकानमा हामीलाई राम्रो अहिले गर्मी महिना छ, वान पिस देख्यो भने आहा यो त ल कति चाहिँ राम्रो है। हामी छोरी मान्छेको, छोरा मान्छेको पनि त्यस्तै होला, छोरा मान्छेको पनि लुगाहरू हुन्छ। अनि यो लुगा चाहिँ यो ज्याकेट अथवा होइन यो जुत्ता भइदिए चाहिँ कति राम्रो हुन्थ्यो होला, मलाई सुहाउँथ्यो होला भन्ने हामीलाई एक प्रकारको हाम्रो के हुन्छ त, त्यो हामीले यहाँनिर बसेको छौँ। अनि एउटा पसलमा छ भने त्यो लुगाहरू पसलमा छ भने हामीले आहा त्यहाँको लुगा फल्ना लुगा कति राम्रो छ भनेर हामी भन्छौँ त? भन्दैनौँ नि। तर हामी जब त्यो दोकानमा पुग्छौँ अनि त्यो पसलमा पुगेर चाहिँ हामी के गर्छौँ त? हामीलाई मन परेको चिजहरू आहा कति राम्रो यताउता भन्छौँ है। अनि त्यो कुराहरू हामी आएर हामीले को चाहिँ मन मिल्ने साथी छ उसलाई पनि सेयर गर्छौँ, फल्ना दोकानमा त यस्तो राम्रो थियो नि, पैसा भए त भन्छौँ कि भन्दैनौँ? भन्छौँ है। यहाँनिर चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ यहाँनिर मत्ती 6:22 यसो लेखेको छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। हाम्रो आँखा चाहिँ के राख्नुपर्ने रहेछ त? हामीले स्वस्थ राख्नुपर्ने रहेछ। किनभने हामी जब हामीले आँखाले हामी देख्छौँ नि, त्यहाँदेखि हाम्रो माइन्डमा घुम्नु थाल्छ है, त्यो लुगा यस्तो उस्तो किन्नु सकेन भने त झन् साह्रो हाम्रो कतिजनालाई चाहिँ लाग्छ छोरी मान्छेलाई, म पनि छोरी मान्छे भएकोलाई कारणले गर्दा के लाग्छ भने किन्नु सकेन भने त त्यो चाहिँ मैले नकिनिकन सक्दै सक्दिनँ नि। तपाईँहरूलाई मेरै उदाहरण दिन्छु। मैले दराज किन्नु चाहिँ मेरो बुढालाई पनि नभनिकन सोचेको चाहिँ मैले एक वर्ष भएको थियो। अनि त्यहाँदेखि मैले तामाहरू काटेर बेचेर पैसा भेलाएर अनि त्यहाँदेखि किन्नुभन्दा एक दुई महिना अगाडि मात्रै अब तामाको पैसा छ भनेर अनि भिडियो कलमा है मलाई कति खुल्दुली भएको, मेरो त्यो खुत्रुकेमा पैसा कति छ भनेर मलाई कति हेर्ने उक्सा भएर त्यतिखेर मेरो श्रीमान पनि यहीँ हुनुहुन्छ, कति 11 बजी राति होला मैले खुत्रुके फुटाएर पैसा गनेर मेरो श्रीमानलाई देखाएँ, यति पैसा भएछ, अब चाहिँ मेरो तामा तामा गरेर अनि अरू के केहरू गरेर भेलाएको पछि यति भएछ, अब चाहिँ म यसमा चाहिँ यसले चाहिँ के किन्छु त, दराज किन्छु, लुगा राख्ने ठाउँ। किनभने हामीलाई कति समय हामीलाई अभाव पनि भइरहेको पनि थियो त्यो दराज, तर पनि मलाई चाहिँ के थियो भन्दा दराज चाहिँ मलाई साह्रो मन परेको, टिनको दराज चाहिँ भए पनि मलाई चाहिँ किन्नु मन परेको। किनभने त्यो एकचोटि चाहिँ कान्छासँग घुम्दै जाँदाखेरि चाहिँ त्यहाँ दराजहरू देखेको कारणले गर्दा त्यो चाहिँ मेरो के भयो त, आँखा त्यहाँ पुगेकोले गर्दा किन्नुपर्ने रहेछ भन्ने मेरो मनमा पनि भयो। किनभने त्यो मैले नदेख्नु भने त्यो मेरो मनमा के हुन्थ्यो त, आउँथेन। अनि त्यो कुराहरूले चाहिँ मेरो मनमा मानसपटलमा खेल्थेन पनि।
अनि मलाई थाहा पनि हुन्थेन। त्यो सोचाइहरू हामीले कति कुराहरू हामीले गर्नु नसकेको कुराहरूलाई हामीले सोचिराख्छौँ। कतिजनाले चाहिँ भन्छ एउटा कुरा देखिसकेको कुरा राम्रो होस् या नराम्रो होस् है, सो देखेको कुराले चाहिँ उसले चाहिँ कुरा खेलाइराख्छ। अनि त्यो देखिसकेपछि कुरा खेलाउँदै जान्छ, उसलाई झन् झन् तनावहरूले है, तपाईँहरूलाई थाहा छ चिन्ताले चाहिँ चित्तामा पुर्याउने काम पनि गर्छ। त्यही भएको कारणले गर्दाखेरि कति कुराहरू हामीले राम्रो कुराहरू देखेको कुराहरूलाई पनि हामीले सोचिरह्यौँ भने चाहिँ त्यो कुरा चाहिँ हाम्रो के हुन्छ त, हामीले त्यो कुराहरूलाई चाहिँ राम्रो तरिकाले हामीले हेऱ्यौँ भने आहा कति राम्रो रहेछ भनेर त्यो कुरालाई चाहिँ हामीले त्यहीँ छोड्यौँ भने चाहिँ हामीलाई केही पनि बिगार गर्दैन। तर त्यो कुरा हामीले राम्रो तरिकाले हेरिसकेर अनि फेरि त्यसलाई नै हामीले सोचिरह्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई नराम्रो, हाम्रो शरीरलाई नराम्रो असरहरू गर्न थाल्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले के कुरा हेर्नुपर्ने अनि के कुरा हेर्नु नहुने कुराहरू पनि हाम्रो जीवनमा आउँछ है। हामीले बत्ती बालिसकेपछि हाम्रो सबै कुरा देखिने कुराहरू हो। अनि जब हामी सुतिसकेर होइन आँखा उघारेर हेर्छौँ तब हामीले बिहानीको घाम देख्छौँ, अनि चराहरू कराइरहेको, चराहरू उडिरहेकोहरू देख्छौँ। कि हामी निदाएको जस्तै अन्धाधुन्दा हिँड्छौँ त? हिँड्दैनौँ नि। जब हामी बिहानीको पखमा हामी आँखा उघारेर हेर्छौँ त्यतिखेर हामीले राम्रो दृष्टिहरू देखिरहेको हुन्छौँ, राम्रो वातावरणहरू हामी देखिरहेको हुन्छौँ। अनि त्यसले हामीलाई के हुन्छ त, मनमा शान्ति मिल्छ। आहा आजको बिहानी त कति राम्रो है। अनि पानी पर्ने हुस्से लागेको समय देख्यौँ भने हामीलाई के हुन्छ त, हामी आँखा चिम गरेर ल्या आज पानी पर्ने रहेछ, आकाशमा चाहिँ बादल लागेछ भनेर हामी भन्न सक्दैनौँ। आकाशमा बादल कस्तो कतिखेर लागेको देख्छौँ त हामी जब हाम्रो आँखाहरू खोल्छौँ। अनि जब हामीले आँखा खोलेर देख्छौँ अनि मात्र के हुन्छ त, ए आज पानी पर्ने रहेछ है, आज यो हुने रहेछ है, आज यस्तो हुने रहेछ है भनेर हामी अर्कल काट्न सक्छौँ। केले गर्दा त जब हामी हेर्छौँ, हामी देख्छौँ, हाम्रो आँखाहरूले देखिन्छ अनि मात्र हामीले गर्छौँ है। होइन भने हामी अन्धाधुन्दा कहिले पनि हामी के गर्न सक्दैनौँ त, देख्न सक्दैनौँ। अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले एउटा अन्धा मानिसलाई तपाईँहरूले रुपियाँ पैसा दिनुहोस्, उसले कति दिएको उसलाई थाहा हुँदैन, मैले फल्ना दिएको है भनेर मात्रै थाहा हुन्छ। अनि हामीलाई चाहिँ तिमीलाई मैले 20 रुपियाँ दिएको छु है भनेर हामीले उसलाई 5 रुपियाँ दियौँ भने त हामीलाई त कुट्छ, किनभने उसले देख्छ, देख्ने मान्छेलाई हामीले झुक्काउन सक्दैनौँ नि त। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यो आँखालाई चाहिँ कुन तरिकामा राख्नु, कुन कुरामा हामीले राख्नु, जोगाउनु पर्ने कुराहरू चाहिँ यो कुरा चाहिँ हामीमा भर पर्ने कुरा हुन्छ। हामीले बाइबलमा हेरेर होइन, अनि मोबाइल पनि हामी कति समय हामी मोबाइलमा हेर्छौँ है, मोबाइलमा हेर्छौँ, टिकटक अहिले त धेरै मात्रामा टिकटकहरू चलिरहेको हुन्छ, अनि रिलहरू चलिरहेको हुन्छ है, युट्युबहरू चलिरहेको छ आजभोलिको जमानामा। त्यसले मानिसलाई कतातिर लगिरहेको छ भन्ने कुरा पनि हुन्छ। हामीले टिकटक नहेर्नु मैले भनेको होइन है, फेरि हेर्नुपर्छ, तर हामी टिकटक हेर्दाखेरि कुन तरिकाले हेरिरहेका छौँ, रिल्स हेर्दाखेरि हामीले कुन तरिकाले हेरिरहेका छौँ, त्यो कुरामा हामीमा भर पर्ने कुराहरू हुन्छ। हामी मोबाइल सबै प्रत्येकको हातमा छ है, अहिले त बच्चा बच्चाको हातमा के हुन्छ त, मोबाइल हुन्छ। अनि मोबाइल भइसकेपछि के हुन्छ त, मोबाइलमा त हामीले जे सर्च गरे पनि आउँछ। कुन प्रकारको सर्च गरेर हेर्ने हो होइन, सबै कुरा हामीलाई चाहिँ केमा आउँछ त, मोबाइलमै आउँछ, खर्र आउँछ। तर हामीले चाहिँ यो मोबाइललाई चाहिँ हाम्रो आँखाहरूले चाहिँ के हेरिरहेको छ त, जब हामी हेर्छौँ त्यसले चाहिँ हाम्रो शरीरलाई पनि बिगारिरहेको छ, त्यो अशक्त बनाइरहेको छ कि हाम्रो आँखालाई कसरी हामीले स्वस्थ राखिरहेको छौँ त है। आजको दिनमा तपाईँ अनि मेरो जीवनमा उठ्ने प्रश्न चाहिँ यही हो। धेरै मात्रामा मानिसहरूले कति कुराहरू हेरेर नै उयो गरिरहेछ। धेरै मानिसहरू पब्जीहरू खेलेर उनीहरूले नहेरिकन खेल्न सक्दैन, तर हेरेको कारणले, उनीहरूले खेलेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा धेरै दुर्घटनाहरू पनि भइरहेको हुन्छ। किन भन्दाखेरि पब्जीमा चाहिँ मान्छे मार्ने र गोली हान्ने, काट्ने के केहरू मात्रै हुन्छ। त्यही भएको कारणले त्यहाँदेखि छुट्टिनु उनीहरूलाई गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ अनि म चाहिँ के कुरामा हामीले प्राथमिकता दिइरहेछौँ, हाम्रो आँखाहरूलाई कुन कुरामा हामीले लगाइरहेका छौँ त है, यो कुरा चाहिँ तपाईँ अनि ममा भर पर्ने कुराहरू हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हाम्रो आँखालाई चाहिँ ठिकसँग राख्नु चाहिँ हाम्रो जरुरी हुन्छ। अनि त्यो कुराहरू चाहिँ हामीले ठिकसँग राख्न सकेनौँ भने चाहिँ भोलिको दिनमा हामीमा पनि त्यो घटनाहरू नघट्ला भन्न सकिँदैन।
हाम्रो आँखाहरूलाई चाहिँ, हाम्रो बत्तीहरूलाई चाहिँ हामीले निभाउनु थाल्यौँ भने चाहिँ भोलिको दिनदेखि चाहिँ हामी पनि अन्धकारमा हिँड्नु थालिन्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँ अनि म चाहिँ आज हामी कुन ठाउँमा हिँडिरहेका छौँ, कुन अवस्थामा हामी हिँडिरहेका छौँ भन्ने कुराहरूमा तपाईँ अनि ममा भर पर्ने कुराहरू भइरहेको हुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि कति समयमा हामीले हेर्नुपर्ने पनि हेरिरहेको हुन्छौँ र हेर्नु नपर्ने कुराहरू पनि हामीले के गरिरहेको हुन्छौँ त, हेरि नै रहेको हुन्छौँ है। मलाई त यस्तो यस्तो मनपर्छ अनि त्यही भएर मैले चाहिँ हेर्छु भनेर हामी हेरिरहेको हुन्छौँ है। युट्युबमा आजभोलि प्रायः जस्तो खालि अर्काको बुढी लगेको अनि अर्काको बुढाले बुढी लगेको अथवा अर्काको बुढी चाहिँ बुढामा गएको अथवा काटेको, बुढाले बुढीलाई काट्यो रे, बाउले आमालाई काट्यो रे, छोरालाई काट्यो रे, त्यही मात्र प्रायः हामी हेरिरहेको हुन्छौँ। अनि हामीलाई चाहिँ दिमागमा के हुन्छ त, खेल्छ त, त्यही कुरा खेल्छ नि कि त्यो कुरा हामीले हेरिसकेपछि मत्तीको 7:7 यस्तो लेखेको छ, मत्तीको 18:20 यस्तो लेखेको छ भनेर हामीलाई आउँछ त दिमागमा? आउँदैन नि। त्यो जब हामीले जुन विषयलाई, हामी जुन कुरालाई हेर्छौँ नि, त्यही कुरा चाहिँ हाम्रो जीवनमा पनि लागू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ कति समयमा हाम्रो आँखाहरूलाई चाहिँ कति कुराहरूबाट हामीले टाढो राख्नुपर्ने कुराहरू हुन्छ है। दाजुभाइलाई दिदीबहिनी अर्काको श्रीमती राम्रो लागेर हुन्छ त? हुँदैन नि। हामी विवाहितहरूलाई अर्काको बुढा राम्रो देखेर हुँदैन, उसले हामीलाई चामल किनिदिँदैन, उसले हामीलाई तेल किनिदिँदैन। हामीलाई हाम्रै बुढा राम्रो लाग्नुपर्छ र हाम्रो श्रीमानहरूलाई पनि हामी नै राम्रो लाग्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो आँखाहरूलाई चाहिँ जोगाउनु गाह्रो हो। जोगाउनुको कारण त्यही पनि हो। कति समयमा हामीलाई आँखाहरूलाई जोगाउनु कति गाह्रो हुन्छ होला, तर पनि हामीले यो कुरा विचार गर्नुपर्छ कि मेरो आँखा चाहिँ ठिक राख्नुपर्छ है। मैले मेरो जीवनको लागि है, मेरो शरीरको लागि चाहिँ मेरो आँखाहरू चाहिँ ठिक राख्नुपर्छ। किनभने जब तपाईँहरूको बत्ती चाहिँ तपाईँहरूले निभाउनुहुन्छ त्यहाँदेखि केही पनि देख्नु हुँदैन। तपाईँहरूको आँखा खुल्ला हुँदा पनि तपाईँहरूले यो बत्ती है निभाउनु भयो भने रातिको दिनमा तपाईँहरूले देख्न सक्नु हुँदैन। त्यही भएको कारणले गर्दाखेरि हामीले हाम्रो आँखाहरूलाई पनि खुल्ला राख्नुपर्ने हुन्छ। तर कुन कुरामा राख्नुपर्ने त्यो तपाईँ अनि ममा भर पर्ने कुराहरू हुन्छ है। अनि बाटोमा बसेर अर्काको श्रीमती आहा कति राम्रो भन्दै हेरिरह्यो भने श्रीमानहरूलाई हामी चाहिँ श्रीमतीहरूले चाहिँ के भन्नुपर्छ त, आहा मेरो श्रीमानको आँखा त तकडा रहेछ, स्वस्थ रहेछ भन्छौँ कि डाडु पन्युको झट्टा हान्छौँ? त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। हाम्रो श्रीमान, हाम्रो दाजुभाइहरू, हामी दिदीबहिनीहरू पनि त्यो कुरामा हामीले भर पर्ने कुराहरू हुन्छ। किनभने धेरै मात्रामा आजभोलि के हुन्छ त, अर्काको श्रीमतीले है अर्काको श्रीमानसँग गइरहेको, किन भन्दाखेरि चाहिँ उनीहरूले हेर्ने दृष्टिकोण उनीहरूको नराम्रो भएको कारणले गर्दाखेरि। किनभने जति आफूमा भएको कुरा चाहिँ राम्रो हामीले देख्यौँ भने अनि त्यो कुरालाई चाहिँ हामीले राम्रो गऱ्यौँ भने त्यो कुरा चाहिँ हाम्रो लागि के हुन्छ त, राम्रै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि आजको दिनमा हाम्रो आँखा चाहिँ कतातिर हामीले लगिरहेछौँ, हाम्रो आँखा चाहिँ हामीले ठिक समय राखेको छौँ कि छैनौँ भनेर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, हामीलाई याद हुनुपर्ने कुराहरू हुन्छ। त्यही भएको कारणले यहाँनिर लुका 11:34 पनि यसरी लेखेको छ, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर ज्योति हुनेछ, तर त्यो खराब छ भने तिम्रो शरीर पनि अँध्यारो हुनेछ भनेको छ है। यहाँनिर के भनेको छ, मैले त्यसै भनेको रहेछु त, हाम्रो आँखाहरू खराब भइदियो भने, हाम्रो आँखाहरू नराम्रोतिर गइदियो भने चाहिँ हाम्रो पनि शरीर पनि के हुने रहेछ त, अन्धकार हुने रहेछ। कि यो चाहिँ किन मैले तपाईँहरूलाई अघि पनि भने, यो चाहिँ किन भन्दाखेरि हामीले आँखाले देखिसकेपछि चाहिँ त्यो कुरा नै हाम्रो दिमागमा पनि खेल्छ। अनि हामीले चाहिँ वचन राख्नुपर्ने हाम्रो हृदयमा हो, हाम्रो म भित्रदेखि नै त्यो कुराहरू खेल्छ है। अनि फल्नाले अघि बिहानै हामीले हेर्दै थियौँ, नेपाल भन्ने एउटा व्यक्तिले चाहिँ आफ्नो श्रीमतीलाई काटेर मार्यो, अनि टिचिङ हस्पिटलमा उयोहरू भइरहेको छ भन्ने कुराहरू हामीले हेरिरहेको थियौँ। त्यो जब हामीले हेरिसक्यौँ अनि त्यो कुरा हामीले हेरिसकेपछि के हुन्छ त, अनि हाम्रो मुखदेखि के निस्किन्छ त, त्यसले किन त्यसो गरेको है। त्यहाँदेखि हाम्रो मुखदेखि पनि के हुन्छ त, नराम्रो कुराहरू निस्किँदै जान थाल्छ।
अनि त्यो कुराले गर्दाखेरि चाहिँ भोलि हाम्रो शरीरमा चाहिँ के हुन्छ त, हामी अन्धकारतिर हामी फेरि धकिँदै जान्छौँ। मैले नहेर्नु, समाचारहरू नहेर्नु भनेको होइन, हेर्नुपर्छ समाचारहरू, तर त्यो समाचारहरू हामीले हेर्दै हेरिसकेपछि हामीले कुन तरिकाले ल्याउनु पर्ने हो त्यो कुरा पनि हाम्रो जीवनमा हुनुपर्ने कुराहरू हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले कति कुराहरूमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो आँखाहरूलाई चाहिँ कति समयमा हेर्नु सक्नु ठाउँमा मात्र लगेर हामीले हेर्नुपर्ने हुन्छ है। अहिले म प्रायः जस्तो तपाईँहरूलाई मोबाइलकै उदाहरण दिइरहेको हुन्छु, किनभने मोबाइलभित्र कति कुराहरू हुन्छ है। कोठा थुनिसकेपछि अहिले त प्रत्येकको आफ्नो कोठाहरू हुन्छ। अनि जवान जवानीहरू विशेष गरी तपाईँहरू एकदम सचेत हुनुहोस्। म पनि जवानै छु, त्यति धेरै बुढो पनि भनेको होइन मैले आफूलाई आफूलाई, तर पनि हामीले मोबाइल ढोका थुनिसकेपछि हामीले कुन कुरा हेरिरहेको छ हाम्रो मोबाइलमा है। टिकटकमा पनि सबै कुरा राम्रो आउँछ भन्ने हुँदैन, रिल्समा, फेसबुकको रिल्सहरूमा पनि त्यो सबै राम्रो मात्र आउँछ भन्ने हुँदैन। तर तपाईँहरूले प्राथमिकता चाहिँ केलाई दिनुभएको छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। रिल्स तपाईँहरूले वचनको रिल्स हेरिराख्नु भयो भने त्यो रिल्स नै प्रायः आइरहेको छ। त्यो रिल्स चाहिँ वचनको रिल्स हामीले हेर्दै गयौँ भने त्यो वचनको अथवा राम्रो कुराहरूको फलो गरिरह्यो भने हामीले त्यो राम्रो कुरा नै आइरहेको छ। हामीले नराम्रो कुरा हेऱ्यौँ अनि नराम्रो कुरालाई फलो गऱ्यौँ भने त्यो कुरा फेरि आइरहेको छ त्यो मोबाइलमा पनि। तर हामीले के कुरालाई चाहिँ हामीले हेरिरहेको छौँ, के कुरालाई चाहिँ हामीले हाम्रो हृदयमा राखिरहेको छौँ, हाम्रो आँखाहरूले के कुरालाई हामीले हेरिरहेको छौँ भन्ने कुरा चाहिँ भर पर्ने कुराहरू हुन्छ है। त्यही भएको कारणले गर्दाखेरि तपाईँ अनि म है, यो वचनले चाहिँ तपाईँहरूलाई मात्रै भेट्दैन है, यो वचनले चाहिँ मलाई पनि भेट्छ। हामीले कति कुराहरूमा हामीले मोबाइलहरूमा हामीले कुन कुरा हामीले हेरिरहेको हुन्छौँ है। अनि अहिले त प्रायः सबैकोमा एमबी सकिन्छ भन्ने डर हुँदैन है। बसेर 24 घन्टा तपाईँले फोन हेर्नुभयो भने पनि तपाईँहरूको एमबी सकिँदैन, किनभने घरमा के छ, वाइफाई छ। अनि वाइ अनि फाइ भएपछि त अनि है फाइदै फाइदा। त्यही भएको कारणले गर्दा 24 घन्टा त के तपाईँहरू 26 घन्टा तपाईँहरू फोन खेलाउनु न, तपाईँहरूको एमबी सकिँदैन। पहिलातिर पो एमबी सकिन्थ्यो र एकछिन सस्स हेऱ्यो ठ्याक्कै राख्यो ल्या मेरो एमबी सकिन्छ कि अनि डाटा अफ हुन्थ्यो। अहिले त सबैलाई अनलाइन कल गऱ्यो भने बरु नम्बरमा फोन नउठ्ला, तर अनलाइन कल गर्नु त तपाईँहरूको ट्याक्को ट्याक उठ्छ। किन भन्दाखेरि अहिले वाइफाईको कारणले गर्दाखेरि हामी धेरै मात्रामा हामी विश्वासीहरू बिग्रिएको छौँ। तपाईँहरूलाई बिग्रिएको भन्दाखेरि मन दुख्दैन नि है, किनभने धेरै हामी बिग्रिएका छौँ। किनभने बाइबल पढ्ने टाइममा के हुन्छ, एकैछिन रिल्स हेर्नु पर्यो। अनि रिल्स हामी कति हेर्छौँ त, 2 घन्टा। ल्या रिल्स यत्रो हेरेँ, अब धन्यवाद छ प्रभु, मेरो यस्तो यस्तो गर्नुपर्ने छ, म गएँ ल बाई। प्रभुको टाइम खै है। अनि त्यहाँदेखि फेरि एकछिन पछि टाइम अलिकति हुन्छ मोबाइल। तपाईँहरूले अलिकति टाइम हुँदाखेरि तपाईँहरू कतिजनाले बाइबल हेर्नुहुन्छ? हात उठाउनु लाउँदिनँ है, किन त्यसमा म पनि पर्छु। हामीले बाइबल उठाउँदैनौँ, टाइम हुँदा पनि बाइबल उठाउँदैनौँ, मोबाइल नै उठाउँछौँ है। मोबाइलमा चार्ज सकेको छ भने त ल्या मोबाइलमा चार्जै रहेन। अनि अहिले त जहाँ पनि चल्छ नि त, अनि त्यहाँदेखि खाटमुनि बसेरै भए पनि तपाईँहरू चलाउनुहुन्छ है। अनि चार्ज लगाएर ठच्च बसेर है फोन हेरिरहेको हुन्छ। बिचरा मोबाइलले एकछिन विश्राम पनि पाउनु, आइ गले पनि भन्नु पाउँदैन। एउटा के अरे रिल्स मैले हेरिरहेको थिएँ, पङ्खा जाडो महिनामा, ओइ मलाई पनि चलाउन है, मलाई पनि चलाउन भनिरहेको। अनि त्यो चाहिँ विश्राम पाएको अरे त्यो जाडो महिनामा चाहिँ पङ्खाले, अनि गर्मी महिनामा चाहिँ विश्राम पाउँदैन अरे, किनकि गर्मी भइरहेको छ चलिरहेको हुन्छ। अहिले मोबाइलले त झन् जाडो महिना पनि भन्नु पाउँदैन, गर्मी महिना पनि भन्नु पाउँदैन, बिचरा चार्ज गर्दा धरी चलाइन्छ अनि हामी फोन। भनिसकेपछि हाम्रो वचन हेर्ने टाइम चाहिँ कता छ भन्ने लाग्छ मलाई घरिघरि। आफूले आफूलाई म क्वेसनहरू गरिरहेको हुन्छु। अनि हामीले कति समयमा होइन मोबाइल हामीले चलाउनुपर्छ, चलाउनु हुँदैन भनेको पनि होइन फेरि, तर त्यो पनि हाम्रो लिमिट हुनुपर्ने कुराहरू मैले आजको यो हप्ताभरिमा मैले बुझिरहेको थिएँ। हामीले फोनहरू चलाउनु पनि हामीले लिमिट बनाउनु पर्ने रहेछ। मोबाइलले हामीलाई धेरै प्रभुदेखि पनि टाढो बनाइरहेको हुने रहेछ है। हामी मोबाइलमा रिल्सहरू हेरेर 2 घन्टा बिताउँछौँ, तर हामीलाई बाइबल हेरेर 5 मिनट बिताउनु पनि कति गाह्रो हुन्छ। अनि प्रार्थना गर्नु त अब अलिक उताको कुरा हुन्छ। मोबाइलमा कतिजना मानिसहरूले चाहिँ बिहान उठेर प्रार्थना गर्नु छोडेर मोबाइल हेर्छ, अनि मोबाइल हेरेर रिल्स हेर्छ हेर्छ, अनि 7 बज्न आँट्यो है भनेपछि ल्या अब मेरो यस्तो यस्तो काम छ प्रभु म उठेँ भनेर जुरुक्क उठेर कामतिर लाग्छ। अनि सुत्ने बेलामा पनि पहिला प्रार्थना गरेर मोबाइल हेर्नु छोडिसकेको छ कति मानिसहरूले। पहिला मोबाइल हेर्छ हेर्छ, 12 बजीसम्म हेर्छ अथवा 1 बजीसम्म अथवा 11 बजीसम्म हेर्छ हेर्छ हेर्छ, अनि त्यहाँदेखि के हुन्छ, लु प्रभु म त सुतेँ गलेको छु। मोबाइल हेर्दा चाहिँ के हुँदैन त, गल्दैन, किनभने ढल्की ढल्की हेरिरहेको हुन्छ, गल्दैन। अनि प्रभुलाई टाइम दिने बेलामा चाहिँ प्रभु म गलेको छु, दिनभरि मैले यस्तो यस्तो काम गरेको थिएँ, गलेँ, म सुतेँ। त्यो होइन, प्रभुले त्यति मात्र चाहनु हुँदैन। प्रभुले चाहिँ उहाँसँग रहन अनि उहाँसँग भइराख्न चाहनुहुन्छ। अनि कति समयमा हामीले मोबाइललाई चाहिँ हाम्रो साथी बनाएको छौँ, अनि परमेश्वरलाई चाहिँ हामीले खै के हुन्छ त, परको छिमेकी जस्तै कहिले काहीँ भेट्ने, त्यो पनि डेली भेट्ने छिमेकी पनि होइन, तल्लो घर माथिल्लो घरको पनि होइन, माथि डाँडाको अथवा तल बेसीको छिमेकीहरू जस्तै हामीले परमेश्वरलाई बनाइरहेका छौँ आजको दिनमा। यो चाहिँ कसको कमजोरी त? प्रभुले भन्नुभएको छ नि, प्रभुले भन्नुहुन्छ, ए छोरी पर्खिन, प्रार्थनामा आइज, ए छोरा प्रार्थनामा आइज। तर पनि एकछिन ल मोबाइल रिल्स हेरिहाल्छु अथवा टिकटक हेरिहाल्छु अथवा युट्युब हेरिहाल्छु नि, उहाँले पर्खिराख्नु भएको हुन्छ। कति समयमा तपाईँहरूले प्रार्थना गर्ने समयहरू मिलाउनु भएको छ भने तपाईँहरूले अहिले त्यो समयहरू पनि कतिजनाले प्रार्थना गर्नु छोडिसक्नु भएको छ। त्यो समयमा तपाईँहरूले प्रार्थनै गर्नु छोडिसक्नु भएको छ। किन? मोबाइलको कारणले गर्दाखेरि, हाम्रो आँखाहरूले गर्दा हेर्नु त हामीलाई कति धेरै कुराहरूमा हामीलाई गाह्रो भइरहेको रहेछ त। हामीले मोबाइलहरू हेरिराख्दा पनि हामीले वचन हेर्दैनौँ है, फेरि आमै वचन आयो भने त हतार सार्नु पऱ्यो नि त, हतार हतार आमै कहाँ वचन हेर्ने हो, रिल्स हेर्ने हो, अरू है संसारको कुराहरू, कसले कहाँनिर गरिरहेको छ, कस्तो डान्स गरिरहेको छ, कुन गीतमा गरिरहेको छ, अहिले कुन संसारको कुन गीत हिट छ भन्यो भने तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले अहिलेको फ्याटको फ्याट भन्नुहुन्छ। तर हामीले आत्मिक गीतहरू चाहिँ कुन कुन छ हौ अहिले आजभोलि चलिरहेको, आजभोलिको ट्रेन्डर गीत चाहिँ कुन छ भनेर सोध्यो भने हामीले सोच्नुपर्ने हुन्छ कुन छ, अब थाहा भएको भए पो। त्यस्तो समयहरू आइरहेको छ अहिले हाम्रो जीवनमा। त्यही भएको कारणले गर्दाखेरि प्राथमिकता हामीले चाहिँ कसलाई दिनुपर्ने कुराहरू भन्ने कुराहरूमा छ। अनि हामीले चाहिँ आजभोलि हाम्रो आँखाहरूलाई चाहिँ कतातिर डुलाइरहेका छौँ त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने कुराहरू हुन्छ। किनभने हाम्रो आँखा नै ठिक छैन भने के भनेको त हाम्रो शरीर पनि ठिक नहुने रहेछ नि त। हामीले बत्ती नै धिप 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 बत्ती बल्यो भने त्यहाँनिर हामीले केही गर्न सक्छौँ त? सक्दैन, झन् हाम्रो आँखा तिरमिरिन्छ। तपाईँहरूको बत्ती धिप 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 गर्ने बत्ती तपाईँहरूलाई थाहा छ नि है, घरि बल्छ घरि मर्छ, त्यो जल्ने बेलामाको बत्तीहरू धिप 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 भएको तपाईँहरूलाई थाहा छ कि छैन? हो, त्यस्तै हामी भइरहेका छौँ आजभोलिको जमानामा, अहिलेको यो समयहरूमा। कति समय त हामीलाई गर्मीले पनि हुन्छ, किनभने गर्मी कति गाह्रो हुन्छ, तर पनि मोबाइल हेर्नु चाहिँ हामीलाई गर्मी कहिले पनि हुँदैन। फेरि मोबाइलमा के हुन्छ त, बाइबल पनि छ, भजनहरू सबै छ। अनि मोबाइलमा हामीले युट्युबदेखि डाउनलोड गरेर हामी के हेर्छौँ त, फिल्म हेर्छौँ, संसारको गीतहरू हेरिरहेको हुन्छौँ। तर त्यहाँनिर कतिजनाको मोबाइलमा यहाँ अहिले हामीले हेऱ्यौँ भने क्रिस्चियनको वचन एउटा पनि हुँदैन, अरू नै धेर हुन्छ बरु। हुन्न हुँदैन होइन, हुन्छ होला, एउटा दुईटा त हुन्छ, तर त्योभन्दा धेर चाहिँ हुँदैन। प्रायः जसो मान्छेको उयोमा के हुन्छ त, अरू नै हुन्छ, फिल्म हुन्छ है, के के हुन्छ। अहिलेको फिल्म कुन चलिरहेको छ भनेर सोध्यो भने अँ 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 गरेर सासले फेर्नु त नपाइ नपाइ यो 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 भन्छ है।
अनि बाइबलको यतिको यति पदमा कुन छ भन्दाखेरि बाइबल नै हामीलाई पल्टाउनु पर्ने कुराहरू हुन्छ। त्यो के कारणले हो, हामी चाहिँ कतातिर गइरहेको छौँ भन्ने कुरा चाहिँ यहीँदेखि हामीलाई के हुन्छ त, प्रष्ट हुन्छ। हामी चाहिँ कुन ठाउँबाट कुन बाटो हिँडिरहेको रहेछौँ, परमेश्वरले देखाउनु भएको बाटो अर्को हो भने हामी अर्कै बाटोतिर पनि हिँडिरहेको हुन्छौँ। हाम्रो आँखाहरूलाई चाहिँ हामीले धेरै मात्रामा जोगाउनु पर्ने कुराहरू हुन्छ। हाम्रो आँखा दुख्यो भने हामी त्यो दिन चाहिँ मोबाइललाई अफ गर्छौँ। अनि त्यतिखेर एक्सक्युज पनि भन्छौँ, प्रभु आज बाइबल त यति पढ्ने मन थियो तर मेरो आँखा दुखेर। त्यो दिन मात्र हामीले परमेश्वरलाई भन्छौँ कि प्रभु मेरो आज आँखा दुख्यो, त्यही भएर मैले बाइबल पढ्न सकेन। अनि अरू दिन नदुखेको दिन चाहिँ के गर्ने त? नदुखेको दिन चाहिँ हामीलाई मोबाइलमा हाम्रो आँखाहरू भइरहेको हुन्छ, होइन? हामीले कति कुराहरूमा हामीले चाहिँ धेरै मात्रामा हाम्रो चाहिँ आँखाहरूले चाहिँ के खोज्छ त अहिले आजभोलि संसारको रमझम नै खोजिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई कतिजनालाई लागे पनि होला सरी, किनभने यो कुरा चाहिँ हाम्रो यो मण्डलीमा भन्नुपर्ने कुराहरू पनि हो। आजभोलि हामी होइन मोबाइलमा धेरै मात्रामा कतिजनालाई बाइबल पढ्नु आउँदैन, र त्यहाँनिर वचनहरू निकाल्देऊ है नानीहरूलाई, अथवा वचन निकाल्देऊ है म सुन्छु भनेर कानले त सुन्नु सकिन्छ नि। हाम्रो कानले पनि के खोज्छ त, संसारकै कुरा खोज्छ। अनि त्यही हो, त्यो भइसकेपछि हामी प्रभुमा कसरी बढ्ने? कि हामी चाहिँ यहाँ मण्डलीमा आएर ताली बजाएर कार्पेट तताउनु मात्रै हो त? होइन नि। परमेश्वरले हामीलाई चाहिँ बोलाउनु भएको उद्देश्य छ। उहाँले चाहिँ हामीलाई यहाँनिर लिइराख्दाखेरि मेरो छोरा मेरो छोरीले चाहिँ मेरो राज्यको निम्ति काम गर्छ है, यिनीहरूले चाहिँ म यिनीहरूलाई चाहिँ यसरी अगाडि बढाउँछु है भनेर उहाँले चाहिँ हामीलाई यस ठाउँमा ल्याउनु भएको। हामी शनिबार हप्तामा एक दिन आउँछौँ, अनि त्यहाँदेखि कार्पेट तताउँछौँ जान्छौँ, त्यति मात्रै हुनु हुँदैन। हामी हाम्रो हृदयले अनि हामीले चाहिँ परमेश्वरको खोजी गर्नुपर्ने कुराहरू हुन्छ। विशेष गरी हाम्रो आँखाहरूले पनि परमेश्वरको वचनलाई नै खोजी गर्नुपर्ने कुराहरू हुन्छ। हामी रिल्समा पनि हामीले अहिले त होइन रिल्सहरू पनि के भइरहेछ त, परमेश्वरको वचनहरू पनि धेरै हालिरहेको हुन्छ। त्यो परमेश्वरको वचनहरू आइराख्दाखेरि माथि सारेर चाहिँ अर्को रिल्सहरू हामीले कति समय हामीले हेरिरहेको हुन्छौँ। तर त्यो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। त्यो रिल्समै नै भए पनि ल है मैले यो वचन चाहिँ यतिको चाहिँ यति रहेछ है भनेर त्यो कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, राख्नुपर्ने कुराहरू हुन्छ। तर हाम्रो आँखालाई चाहिँ हाम्रो शीतलता भनेको चाहिँ चाहिएको हुँदैन है। शीतलता केमा हुन्छ भन्दाखेरि परमेश्वरको वचनमा चाहिँ हाम्रो आँखाको शीतलता, हाम्रो शरीरलाई शीतलता अनि हामीलाई आत्माको शीतलता चाहिँ परमेश्वरको वचनमा हुन्छ। तर हामी चाहिँ केमा जान्छौँ त, संसारको कुरामा। आमामामा है फल्नाले त कस्तो खतरा डान्स गर्छ नि, फल्ना हिरोनीको फिल्म हेरेको छौ, फल्ना हिरोको एक्सन हेरेको छौ। अनि बाइबलको हिरोहरूको एक्सन, बाइबलको हिरोनीहरूको एक्सन चाहिँ हामीलाई थाहा छैन है। यहाँको मोसा, अब्राहम, दाउदहरूको कथा तपाईँहरूलाई भन्यो भने तपाईँहरूलाई निन्द्रा लाग्छ। यहाँ मैले एउटा फिल्मको कुरा गरेँ भने नि तपाईँहरू 2 घन्टा पनि सुन्नु सक्नुहुन्छ। तर हामीलाई बाइबलको कुरा गरेपछि 5-10 मिनटपछि हाम्रो आँखा लोलाउनु थाल्छ, हामीलाई निन्द्रा लाग्नु थाल्छ है। त्यस्तो हुन्छ, हामीलाई गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ विशेष गरी चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले गहिरो तरिकाले हामीले हेर्नु सक्नुपर्ने कुराहरू हुन्छ है। हामीले हेरि पनि रहेको हुन्छ, कति समयमा हामीले गरी पनि रहेको हुन्छौँ होला, तर कति समयमा हामीले चाहिँ परमेश्वरको नजिकतामा हामी के गर्न सक्दैनौँ त, जान नै सक्दैनौँ। अनि उहाँको त्यो वचनहरूलाई चाहिँ हामीले के गर्न सक्दैनौँ त, बुझ्न सक्दैनौँ है। कति समयमा हामीलाई पानीहरू परेको बेला हामीले अल्छी लाग्छ नि, तर त्यो कहिले पनि गर्नु हुँदैन प्रिय मण्डली। पानी परेको बेलामा पनि परमेश्वरको आशिष पाउँछु है भनेर हामी आउन सक्नुपर्छ। खोलाहरू छ भने त भन्नु केही हुँदैन, किनभने खोलामा त डर नै हुन्छ बर्खाको याममा है। तर नजिक हुनेहरू त अल्छी गर्नु हुँदैन है। सेवाकाईमा चाहिँ साँच्ची नै म तपाईँहरूलाई भन्छु, सेवाकाईमा चाहिँ अल्छी गर्नु कहिले पनि हुँदैन। परमेश्वरको राज्य खोजी गर्नु छ भने चाहिँ नि त्यो अल्छी कहिले पनि आउँदैन। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, परमेश्वरको नजिकतामा जानुको लागि चाहिँ हामी परमेश्वर सँगसँगै हिँड्नुपर्ने कुराहरू पनि हुन्छ। फल्नाले त आज हामीलाई यस्तो भन्यो नि हौ, साँच्ची नै मेरो जीवनमै लाग्यो भन्ने तपाईँहरूले सोच्नुभयो भने तपाईँहरूको हृदयमा एउटा न एउटा वचन गाडिएको हुन्छ। फल्नाले त म आज मात्र आएको, मलाई नै भन्यो, अब अर्को पालिदेखि जाँदिनँ भन्यो भने तपाईँहरूकै कुरा हो त्यो। किनभने हामीले वचनले चाहिँ के गर्छ भनेको छ त, वचन चाहिँ दुई धारे तरबार हो, त्यसले चाहिँ काट्छ पनि छाँट्छ पनि। हामीलाई कति कुराहरूमा हामीलाई छाँटिरहेको हुन्छ, हामीले त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने कुराहरू हुन्छ। हाम्रोमा भएको नराम्रो चिजहरू, हामीमा भएको नराम्रो नकारात्मक कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले वचनद्वारा नै हामीले निकाल्नुपर्ने कुराहरू हुन्छ। त्यसले चाहिँ हामीले वचनद्वारा नै हामीले धुनुपर्ने कति कुराहरू, हाम्रो मैलाहरू होला, हाम्रो त्यो कुराहरू चाहिँ हामीले धुनुपर्ने कुराहरू हुन्छ। तर पनि हामीले चाहिँ है फल्नाले बोलेको वचन मेरै लागि बोल्यो नि हो, मलाई भन्यो, त्यो कुरा होइन। यो वचनले चाहिँ तपाईँलाई पनि लागिरहेको छ र मलाई पनि लागिरहेको छ। आमेन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो वचनद्वारा चाहिँ हामीले के सिक्नुपर्ने कुरा रहेछ भन्दाखेरि यो वचनद्वारा चाहिँ हामीले चाहिँ परमेश्वरको नजिकतामा भएर है हाम्रो आँखाहरूलाई चाहिँ कहाँ राख्नुपर्ने रहेछ, हाम्रो आँखा चाहिँ स्वस्थ भयो भने चाहिँ के हुने रहेछ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो आँखालाई चाहिँ हामीले स्वस्थ राख्नुको लागि चाहिँ हामीले कुन कुराहरू मात्रै हेर्नुपर्ने कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ के हुन्छ त हामीलाई थाहा हुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो आँखालाई सम्हाल्नुपर्ने हुन्छ है। हामीले बत्तीलाई कसरी सम्हालेर राख्छौँ होइन? पहिला मट्टीतेलको बत्ती हावाहरू चल्दाखेरि हामीले यसरी जोगाउँथ्यौँ नि, त्यो किन हामीले जोगायौँ त? त्यो नमरोस् है, यो मऱ्यो भने चाहिँ अँध्यारो हुन्छ है, यो मरिसक्यो भने चाहिँ हामीले केही पनि देख्दैनौँ है, हामीले के गर्नुपर्ने त्यो देख्दैनौँ है भनेर हामीले जोगाएको हुन्छौँ। जोगाउँछौँ कि जोगाउँदैनौँ? जोगाउँछौँ नि। अनि हामीले अहिले लाइनको जमाना छ, अनि लाइनमा हामीले बाहिर पनि बत्ती बाल्यौँ भने बाहिर बल्ब मात्रै झुन्डाउँछौँ त, हामी झुन्डाउँदैनौँ नि। त्यसलाई चाहिँ पानीले नभेटोस् अथवा अरू केहीले डिस्टर्ब नगरोस् है भन्ने त्यसलाई हामीले ओत लगाइदिन्छौँ। अनि त्यसलाई पनि जोगाएर हामीले राखेको हुन्छौँ। त्यो किन राखेको त? बाहिरको उज्यालो देखियोस् है, बाहिर नराम्रो चिजहरू नदेखेर हामीले त्यहाँदेखि हामी के गर्न सकौँ त, सचेत हुन सकौँ है भनेर हामीले त्यो कुराहरू राखेको हुन्छौँ। अनि हाम्रो आफ्नै शरीरको आँखालाई चाहिँ, हाम्रो आफ्नै शरीरको बत्तीलाई चाहिँ हामीले कतिको जोगाएका छौँ त? त्यो तपाईँ अनि ममा भर पर्ने कुराहरू हो। हामीले कसरी जोगाएका छौँ या छैनौँ त्यो तपाईँहरूको कुरामा भर पर्ने कुराहरू हुन्छ। म मण्डली गइहालेको छु, मण्डलीमा बोलेको वचन मैले सुनिहालेको छु, त्यतिले मात्र पुग्दैन। हामीले घरमा पनि मनन गर्नुपर्ने कुराहरू हुन्छ। हाम्रो आँखाहरूले चाहिँ कति कुरा परमेश्वरको वचनलाई हेर्नुपर्ने कुराहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर बाइबलको वचनमा पनि के भनेको छ त, हाम्रो शरीरको बत्ती चाहिँ हाम्रो आँखा भनेर भनिएको छ है। अनि हाम्रो बत्तीलाई चाहिँ हामीले जोगाएका छौँ कि छैनौँ आजको दिनमा? प्रिय मण्डली हो, विचार गर्नुहोस् तपाईँहरू। हाम्रो मण्डलीमा पनि अनि अरू अन्य ठाउँहरूमा पनि कति समयमा हामीले चाहिँ हाम्रो बत्तीलाई नजोगाएको कारणले गर्दाखेरि हाम्रो जवान जवानीहरू, जवान जवानी मात्र होइन, धेरै मानिसहरू चाहिँ संसारको कुरामा रमाउन थालेको छ। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो आफ्नै बत्तीलाई जोगाउन नसकेको कारणले, त्यही भएको कारणले गर्दा हामी अन्धकारतिर हामी धकेलिएको कारणले गर्दाखेरि हाम्रो आफ्नो आँखाको, हाम्रो जीवनको बत्ती नै हाम्रो मरेको छ भने चाहिँ के हुन्छ त, हाम्रो शरीर पनि अन्धकार हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो बत्तीलाई जोगाउने काम हामीले गर्नुपर्ने कुराहरू हुन्छ। आमेन। बुझ्नुभयो नि अलिअलि? कति कुराहरू बुझ्नुभयो होला, कति कुराहरू बुझ्नु सक्नु भएन। तपाईँहरूले बाइबल पढ्नुहोस्, परमेश्वरलाईसँग सोध्नुहोस्, आजको वचनले यस्तो भनेको थियो, प्रभु मैले चाहिँ कति समय राखेको छु, त्यो कुराहरूलाई चाहिँ मैले सम्हालेको छु कि छुइनँ, मैले मेरो जीवनको बत्तीलाई चाहिँ कतिसम्म सम्हालेको छु भनेर परमेश्वरसँग सोध्नुहोस्। परमेश्वरले तपाईँलाई उत्तर दिनुहुनेछ। आमेन। हुन्छ, हामी।